पारित गर्ने आशाका साथ म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
प्रजापतिज्यूलाई उहाँले आर्थिक वर्ष 2082-83 का लागि भक्तपुर नगरपालिकाको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। यो प्रस्तुत नीति तथा कार्यक्रम नगरवासीहरूको नगरसभाबाट पारित भइसकेपछि अनि आर्थिक वर्ष 82-83 का लागि जानकारी गराउँदछु। अब आजको यस उद्घाटन समारोहमा आफ्नो मन्तव्य व्यक्त गर्नुहुन नगरपालिकाबाट सञ्चालित खोप
चाहन्छु। खालि कागजमा मात्र सीमित नरहने र वास्तविकतामै हुने नीति तथा कार्यक्रमहरूले गर्दा नै आज हाम्रो खोप अस्पताल चाहिँ भौतिक तथा मानव स्रोतका हिसाबले एक उच्चतम अथवा एकदमै best of the best center बनिसकेको छ। सिटी स्क्यान मेसिन लगभग यो वर्ष, यो नयाँ आर्थिक वर्षको मङ्सिर महिनासम्म सञ्चालनमा ल्याइनेछ भने आमा तथा नवजात शिशु कार्यक्रम असार 1 गतेदेखि, यही वर्षको असार 1 गतेदेखि लागू भइसकेको छ। धेरै वर्षको र धेरै कामनापछि चाहिँ यो कार्यक्रमहरू आएको हो। यसले गर्दा समग्र रूपमा हाम्रो भक्तपुर नगरवासी अझै त्यहाँ नगरभन्दा बाहिरका आमाहरूका पनि आफ्नो आधारभूत प्रजनन स्वास्थ्य सम्बन्धी हकको हामीले संरक्षण गर्न सकेकोमा हामी सबै नगरपालिका सबै बधाईको पात्र, धन्यवादको पात्र हो। खोप अस्पतालले विभिन्न समयमा नगरपालिकाका कार्यक्रमहरू जस्तै शिविरहरूमा पनि आफ्नो सहभागिता जनाउँदै आएको छ र अर्को यो नयाँ वर्षदेखि अझै यसलाई थप उपलब्धिमूलक र थप जनमुखी बनाउने हाम्रो प्रयास जारी रहनेछ। खोप अस्पतालले गरेका कार्यहरूलाई विशेष प्रायोरिटी, विशेष प्राथमिकतामा दिएर सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले पनि हामीलाई सहयोग गरिराख्नुकोमा धन्यवाद छ र अझै यो वर्ष अझै बेटर सुधार र सबै सुविधाहरूलाई चाहिँ अझै बढाई, विशेषज्ञ सेवा बढाई हामी अझै अगाडि बढ्नेछौँ भन्ने हामीले यहाँ खोप अस्पतालको तर्फबाट यहाँ बताउन चाहन्छु। त्यस्तै बिरामीको सङ्ख्यामा भइरहेको वृद्धि र बिरामीलाई दिइरहेको सेवामा अझै त्यसलाई परिष्कृत गरेर अझै थप विशेषज्ञ, थप चिकित्सकहरू र अथवा कर्मचारीहरू गरेर अझै सेवालाई चाहिँ सर्वसुलभ बनाउनेछौँ भन्ने हामी यहाँबाट भन्दछौँ। आज अलिकति स्वास्थ्यमा पनि उफ नभएकोले मेरो यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सेवाहरू विस्तार गर्दैछौँ। सँगसँगै सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र।
इन्स्टिट्युसन्सहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्दछु र यो 18औं नगरसभाको पूर्ण सफलताको लागि पनि शुभकामना व्यक्त गर्दछु। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने र नगरपालिकाले नगरपालिकाको स्रोत साधनहरूलाई प्रयोग गरेर देश र संसारकै कसरी सेवा गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप हाम्रा कलेजहरू, माविहरू र हस्पिटलहरू सञ्चालनमा आएका छन्। ती कलेजहरू मार्फत नै हामीले उत्कृष्टता हासिल गर्दै संसारभरि नै हाम्रो सेवा कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा हामी कार्यरत छौँ र यही अन्तर्गत हामीले तथ्याङ्ककै रूपमा हेर्ने हो भने पनि हामी बिडा इन्जिनियरिङ कलेजको तर्फबाट हालसम्म करिब 8000 विद्यार्थीहरूलाई अध्ययन गर्ने मौका प्रदान गरिसकेका छौँ खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङको तर्फबाट। र यसमा पनि हामी जिल्ला र नगरलाई हेर्ने हो भने पनि भक्तपुर जिल्लाबाट 3000, लगभग 3300 विद्यार्थीहरू र नगरबाट मात्रै करिब 2000 विद्यार्थीहरूलाई इन्जिनियरिङ अध्ययनको लागि हामीले मौका प्रदान गरिसकेका छौँ र त्यही अन्तर्गत अहिले विभिन्न क्षेत्रमा देश विदेशमा सबै क्षेत्रहरूमा कार्यरत छन् र त्यसरी नै हामी हाम्रो भक्तपुर नगरपालिकाले गर्न चाहेको कार्यलाई संसारभरि नै फैलाइरहेका छौँ। र भक्तपुर नगरपालिकाले आफ्नो सेवा विस्तार गर्ने क्रममा शिक्षामा विशेष गरी खोप विश्वविद्यालय नै सञ्चालन गर्ने लक्ष्य लिएको छ र विभिन्न कारणहरूले गर्दाखेरि खोपा विश्वविद्यालयको अहिलेसम्म हामीले अनुमति प्राप्त गरिसकेका छैनौँ। तैपनि हामीसँग भएका जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूमा रहेर बढीभन्दा बढी जनतालाई सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो जुन लक्ष्य रहेको छ त्यसमा हामी दत्तचित्त भएर अगाडि बढिरहेका छौँ र त्यही अन्तर्गत नै यो वर्ष हामीले दुईवटा नयाँ कार्यक्रम खोपा इन्जिनियरिङ कलेजबाट बिसिए बिआइटीको दुईवटा 48-47 सिटको दुईवटा कार्यक्रमहरू सञ्चालन गर्ने हामीले प्लान गरिसकेका छौँ र यो वर्षदेखि सञ्चालनमा आउनेछ। र अर्को वर्ष हामी बीटेक एआईको अर्को एउटा नयाँ कार्यक्रम सञ्चालन गर्दैछौँ। यो यसरी हामी अगाडि बढिरहेका छौँ र सँगसँगै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको कुराहरू सुन्ने, त्यहाँका कार्यपत्रहरूबाट नयाँ नयाँ कुराहरू सिक्दै त्यसलाई हाम्रो नीति कार्यक्रमहरू सँगसँगै विभिन्न कार्यक्षेत्रहरूमा यसलाई अवलम्बन गर्दै अगाडि बढ्ने कार्यक्रममा पनि हामी अहिले अगाडि बढिरहेका छौँ। र भक्तपुर नगरपालिकालाई अहिले हामीले मात्र होइन, पुरै देशले नै भनिरहेको छ यो नमुना विशेष गरी शिक्षा, स्वास्थ्य तथा यो हाम्रो सम्पदा संरक्षणमा नमुना नगरको रूपमा नै भनिरहेको छ। यसमा हामीले गरिरहेको कार्यहरू केही कारण यो नमुना नगरको रूपमा आइसकेको छ। र हामीले यसो अलिकति निहालेर हेऱ्यौँ भने अरू कुराहरूमा पनि यो हाम्रो भक्तपुर नगरपालिकाले गरिरहेको कार्य नमुनाको रूपमा लिन सकिन्छ। उदाहरणको लागि हामीले अब चीन, युरोपका विभिन्न देशहरूको उदाहरणहरू हेर्ने हो भने त्यहाँ सरकार अथवा स्थानीय तहहरू, त्यहाँका सहरहरूले आफ्नो नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि अथवा विकास निर्माणको कार्यहरू गर्दाखेरि अनुसन्धानको कार्य गर्ने गर्दछ र अनुसन्धानसँगै छलफलहरू चलाउने गर्दछ। र त्यसको सुरुवाती कार्य भनेको सुरुमा नीति तथा कार्यक्रम अथवा यसलाई कसरी मार्गदर्शन गर्ने अथवा कसरी जाने भन्ने विषयमा राजनीतिक रूपमा नै त्यसलाई त्यो नीति लिएको हुन्छ र त्यसलाई कसरी अङ्गीकार गर्दै जाने र त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अध्ययन अनुसन्धान चाहिँ विश्वविद्यालयहरूमा, हाम्रा कलेजहरूमा हुने गर्दछ। उदाहरणको लागि मैले स्विडेनमा अध्ययन गर्दाखेरि एउटा कुरा त्यहाँ के थाहा पाएको थियो भने त्यहाँ यो युरोपियन युनियनको यो वातावरण संरक्षण सम्बन्धी एउटा कानुन बन्दै थियो र त्यसको छलफल हाम्रो प्राध्यापक मार्फत हामीले गरेका थियौँ। त्यसमा त्यो नीति तथा कार्यक्रममा के के कुरा राखिनु पर्दछ र यसमा भएका त्यो जुन ड्राफ्ट थियो त्यसमा भएका के के कुरा चाहिँ अब समस्त रूपमा युरोप र विशेष गरी त्यो समयमा हामीले स्विडेनको लागि कति महत्त्वपूर्ण छ भन्ने विषयमा त्यहाँ छलफल गरिएको थियो। त्यसमा कार्यपत्रहरू प्रस्तुत गरेर त्यसमा छलफल गरिएको थियो र त्यही प्राध्यापक मार्फत नै युरोपियन युनियनको संसदमा लाग्ने कुरा गरेको थियो। नीति त्यो कार्यक्रमलाई हामी पूर्णता दिनको लागि, त्यसमा सहयोग गर्नको लागि हाम्रो कलेजहरूले पनि केही त्यसमा सुरुवाती कदमहरू केही केही गरेका छौँ। उदाहरणको लागि हामीले खोपा इन्जिनियरिङ कलेज र खोपा कलेज अफ इन्जिनियरिङको कुरा गर्ने भने हाम्रो कलेजको सञ्चालन खर्चको करिब 9% बजेट हामीले अध्ययन अनुसन्धान सरी अध्ययन भन्दा पनि अनुसन्धान तथा निर्माण कार्यको लागि छुट्याएका छौँ। जुन यो सञ्चालन खर्चको लगभग 9% हामीले सञ्चालनको लागि त्यसमा राखेका छौँ। त्यो भनेको करिब 1 करोड 70-80 लाख आउँछ। त्यति हामी अनुसन्धानको लागि छुट्याएका छौँ र त्यसलाई त्यो बजेट अनुसार नै लघु अनुसन्धान र मध्यम खालको अनुसन्धानका जुन नीतिहरू हामी बनाएर त्यही अनुसार कार्यहरू भइरहेको छ। उदाहरणको लागि अहिले खोपा इन्जिनियरिङ कलेज र खोपा कलेज अफ इन्जिनियरिङको गरेर लगभग 15वटा लघु अनुसन्धानका कार्यहरू भइरहेका छन्, जसमा विशेष गरेर हाम्रो भक्तपुर र भक्तपुरकै विभिन्न कार्यहरूको विषयमा अध्ययन अनुसन्धान भएको छ। उदाहरणको रूपमा हामीले यो आगलागीको जुन विपद छ त्यसलाई व्यवस्थापन कसरी गर्ने अथवा न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो विषयमा अध्ययन अनुसन्धान भइरहेको छ र हाम्रो ट्राफिक म्यानेजमेन्ट जुन छ त्यसको विषयमा पनि अध्ययन अनुसन्धान भइरहेको छ र केही रिपोर्टहरू पनि आइसकेको छ। हामी निकट भविष्यमै त्यसलाई अझ परिष्कृत गरेर हामी नगरपालिका लगायत विभिन्न संस्थाहरूमा।
त्यो सँगसँगै हाम्रा सम्पदाहरूको संरक्षणका विषयमा र यो हनुमन्ते खोलाको सरसफाइको विषयमा, यी विषयहरूमा पनि हामीले अध्ययन अनुसन्धानहरू सुरु गरेका छौँ र केही भइरहेको छ र केही सकिने अवस्थामा छ। यसरी हामी अगाडि बढिरहेका छौँ र सँगसँगै विद्यार्थी केन्द्रित अध्ययन अनुसन्धानलाई पनि अगाडि बढाएका छौँ। यो वर्षदेखि हामीले विद्यार्थी केन्द्रित रिसर्चलाई पनि केही बजेट छुट्याएर त्यही अनुसार कार्यहरू पनि केही केही कार्यहरू पनि अगाडि बढिरहेको छ। र त्यो अध्ययन अनुसन्धानको कुराहरू बढाउँदाखेरि अगाडि बढाउने क्रममा चाहिँ एउटा प्रमुख चुनौती भनेको हाम्रो ह्युमन रिसोर्स, मानव संसाधनको विषयमा अलिकति चुनौती रहन्छ, किनभने सबैले अनुसन्धान गर्न सक्छन् भन्ने सक्दैन, हुँदैन। सबै हाम्रा फ्याकल्टीहरूले, हाम्रा विद्यार्थीहरूले अनुसन्धानमा भाग लिन सक्छन् भन्ने हुँदैन। त्यसलाई टेवा पुर्याउनका लागि केही तालिमहरू सञ्चालन गरेका छौँ र सँगसँगै नयाँ उपकरणहरू पनि केही खरिद गरेका छौँ, जसकै कारण यो जुन अनुसन्धानको विषयलाई अझ अगाडि बढाएर भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने जुन हाम्रो लक्ष्य रहेको छ त्यसलाई अगाडि बढाउन हामी सम्पूर्ण कलेजहरूले यथाशक्य यथासम्भव हामी प्रयास गरिरहेका छौँ भन्ने कुरा राख्दै पुनः एकपटक यो नगरसभाको सफलताको कामना गर्दै बिदा हुन्छु।
लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु। भक्तपुर नगरपालिकाले आर्थिक वर्ष 82-83 को लागि 122 बुँदामा भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गरेको चाहिँ छ। नगरको आवश्यकता र क्षमताको आधारमा तयार गरिएको यो नीति कार्यक्रममाथि नगरसभाले पर्याप्त मात्रामा छलफल गरेर आवश्यकता अनुसार परिमार्जन गरेर अगाडि बढाउने नै चाहिँ छ र यसलाई कार्यान्वयन गर्नको निम्ति तदनुरूपको चाहिँ बजेट तथा कार्यक्रम आउने नै छ। हामी सङ्घीय शासन प्रणालीमा चाहिँ छौँ। तीन तहका सरकारहरूले काम गरिरहेको अवस्था चाहिँ छ। यो अलिकति डेडिकेटेड फर्म अफ गभर्मेन्ट पनि हो। यो सिस्टम अलिकति राम्रो सँगसँगै चाहिँ अलिकति कम्प्लिकेटेड खालको सिस्टम पनि हो, डेलिकेटेड सिस्टम पनि हो। यसमा विशेष गरेर चाहिँ समन्वय र सहकार्यको चाहिँ असाध्यै ठुलो महत्त्व हुन्छ। हामीले अवलम्बन गरेको फेडरलिजमको मोडल पनि समन्वयात्मक र सहकार्यात्मक नै हो। संविधानले पनि यसलाई क्लियरली लेखेको चाहिँ छ। संविधानले नगरपालिकाहरूलाई, स्थानीय तहहरूलाई एकल अधिकार र चाहिँ साझा अधिकारहरू चाहिँ प्रस्तुत गरेको स्थिति चाहिँ छ। यी सबै अधिकारहरूको सम्बन्धमा आफ्ना सीमाहरू पनि चाहिँ छन् र आफ्ना स्वायत्तताहरू पनि चाहिँ छन्। त्यसैभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ। अलिकति एनालिटिकल फ्रेममा हेर्दाखेरि मूलत स्थानीय सरकारहरूको कामलाई हामीले चारवटा पिलरमा राखेर हेर्न सक्छौँ। यसले मूलभूत रूपमा गर्ने काम भनेको लोकल पब्लिक सर्भिस डेलिभरी एउटा मेजर फङ्सन हो, जहाँ शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी लगायतका व्यापक किसिमका चाहिँ सेवाहरू प्रवाह गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, यसले जनताको सहभागितालाई सुनिश्चित गर्नुपर्ने हुन्छ। पार्टिसिपेटरी प्रोसेस चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ छ। गभर्नेन्स र डेभलपमेन्ट म्यानेजमेन्टमा स्थानीय जनताको सहभागितालाई चाहिँ सुदृढ र प्रभावकारी र निरन्तर बनाइकन पिपललाई रेगुलरली इङ्गेजमेन्टमा राखेर मात्रै शासन व्यवस्थाहरू चाहिँ बलिया हुन सक्छन्, ती प्रभावकारी हुन सक्छन्, त्यो मात्रै सुदृढ गर्न सक्छौँ त्यसमा हुन्छ। र चौथो र महत्त्वपूर्ण कुरा भनेर भनेको डेमोक्रेटिक सिस्टमलाई स्ट्रेन्थन गर्नको निम्ति लिडरसिपको आवश्यकता हुन्छ, नेतृत्व विकासको आवश्यकता हुनुपर्छ। स्थानीय तह मार्फत हामी चाहिँ नेतृत्व विकास गर्दै गइसकेपछि प्रदेश र सङ्घीय सरकारमा पनि माथिल्लो तहको नेतृत्वको निर्माण गर्नको निम्ति उनीहरूले सघाउ पुर्याउनु पर्ने हुन्छ। यी चारवटा फ्रेमभित्र बसेर संविधानले हाम्रो चाहिँ सङ्घीय शासन प्रणालीभित्र स्थानीय तहलाई दिएको मूलभूत जिम्मेवारी हो। यद्यपि हामी यसलाई स्थानीय सरकार भनेका चाहिँ छौँ, यसको परिभाषा एक्जिक्युटिभको डेफिनेसनभित्र चाहिँ थुप्रै कुराहरू चाहिँ छन्, सभाहरू छ, न्यायिक अधिकारहरू पनि राखिराखेको छ, बृहत्तर कार्यक्षेत्रमा यसले काम गर्छ। तथापि मूलभूत रूपमा यसका कामको नेचरलाई हामीले चाहिँ चारवटा एउटा फ्रेमभित्र राखेर हेर्न सक्यौँ भने हाम्रो गन्तव्यलाई यकिन गर्नको निम्ति यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। नीति कार्यक्रम मैले सरसर्ती हेरेँ, यहाँहरूले प्राथमिकता दिनुपर्ने विषयहरू, मैले उल्लेख गर्नुपर्ने विषयहरू पनि यहाँ राख्नु भएको चाहिँ छ। म सङ्घीय सरकारको प्रतिनिधिको हिसाबले मूलत तीन चारवटा विषयमा अझै पनि ध्यान आकर्षण गर्न यहाँ चाहन्छु। त्यो नीति कार्यक्रमलाई इम्प्लिमेन्ट गर्नको निम्ति आवश्यक पर्ने साधन स्रोतको विनियोजन गर्दाखेरि ध्यान दिनुपर्ने कुराको रूपमा मैले त्यो कुरालाई उल्लेख गर्न चाहन्छु। विपदको व्यवस्थापनमा हामीले धेरै काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। स्थानीय तहको तर्फबाट विपदका सामग्रीहरूको आवश्यकता कुराहरू हुन सक्लान्। भक्तपुर नगरपालिका पुरानो नगर क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ यहाँ भूकम्प अथवा आगजनीको चाहिँ जोखिम उच्च प्रकृतिको चाहिँ छ, त्यसमा रिजिलेन्ट बनाएर अगाडि बढ्नको निम्ति हामीले कहाँ कहाँ कुन कुन क्षेत्रमा कसरी लगानीलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा अलिकति गहिरो रूपमा चाहिँ विचार गरेर तदनुरूपको चाहिँ स्रोतको विनियोजन गर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, यहाँ सडक दुर्घटना ठुलो समस्याको रूपमा देखा पर्न गइराखेको चाहिँ छ। सडक दुर्घटना न्यूनीकरण गर्नको निम्ति पनि स्थानीय तहले आवश्यकता अनुसारको स्रोतको चाहिँ विनियोजन चाहिँ गरोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र तेस्रो रूपमा कुरा गर्दाखेरि हामी सुरक्षाका पूर्वाधारहरूमा काम गर्नुपर्ने आवश्यकता चाहिँ छ स्थानीय स्तरमा। विशेष गरेर अहिले समाजमा सामाजिक अपराधका कुराहरू बढिराखेका छन्, अन्य किसिमका अपराधका गतिविधिहरू बढिराखेका छन्। त्यो अपराधलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि प्रविधिको प्रयोग गर्नुपर्ने आवश्यकता चाहिँ छ। सिसी क्यामेराहरूको विस्तार गर्नुपर्ने कुरादेखि लिएर अन्य जति पनि चाहिँ सुरक्षासँग जोडिएका पूर्वाधारका कुराहरू हुन्छन् त्यो क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता हुन्छ। के कस्तो क्षेत्रमा काम गर्दाखेरि चाहिँ सुरक्षा पूर्वाधार बढी प्रभावकारी हुन्छ, त्यसको आवश्यकता के हो भन्ने कुराको बारेमा हामी नगरपालिकासँग चाहिँ सहकार्य गर्न चाहिँ जिल्ला सुरक्षा समिति पनि तयार छ। यहाँहरूलाई हामीले यो क्षेत्रमा यसरी रिसोर्सको विन्यास गर्दाखेरि चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भन्ने कुराको बारेमा विभिन्न चरणमा चाहिँ अनुरोध पनि गरिराखेका छौँ। थप आवश्यकता अनुसारको परामर्श पनि हामी दिन तयार छौँ। त्यो हिसाबले काम गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मूलभूत रूपमा चाहिँ चारवटा पिलरमा मैले अघि कुरा गरेको क्षेत्रमा काम गर्दाखेरि मात्रै अहिले चाहिँ नागरिकले राज्यसँग चाहिँ गरेको अपेक्षा अथवा स्टेटस सिटिजनको बिचको चाहिँ सम्बन्धको स्तर जुन छ त्यसलाई अझ चाहिँ सुदृढ गर्नको निम्ति आवश्यकता पर्छ। इन्स्टिट्युसनलाई निर्माण गर्ने कुरा र सुदृढ गर्नुपर्ने समय हो। हामी चाहिँ विशेष गरेर चाहिँ अहिले 18 नगरसभामा चाहिँ छौँ। हामी संविधान चाहिँ आइसकेपछि हाम्रा संस्थाहरूलाई कसरी चाहिँ सबल र सुदृढ गराउने भन्ने अहिलेको सबभन्दा ठुलो चुनौती चाहिँ छ। किन संस्था बलिया हुनुपर्छ लोकतान्त्रिक शासन प्रणालीमा भनेर भन्दा ती नागरिकहरूले अथवा चाहिँ संस्थाहरूले प्रवाह गर्ने सेवा र उसको व्यवहार र नीति र कार्यक्रमले प्रभावित हुने जनसमुदायले संस्थाहरूको बिहेभियरलाई प्रेडिक्ट गर्न सक्नुपर्ने हुन्छ। अनुमानयोग्य व्यवहार हुनुपर्छ। एउटा नेतृत्व आउँदा एउटा कुरा गर्ने, एउटा वर्ष एउटा कुरा गर्ने, अर्को वर्ष अर्को कुरा गर्ने, कुनै किसिमको कन्सिस्टेन्सी चाहिँ भएन भने लगानीकर्ताले केमा लगानी गर्छ, नागरिकले चाहिँ कसरी चाहिँ सरकारलाई बुझ्छ। त्यस कारणले गर्दाखेरि हाम्रो व्यवहार चाहिँ प्रेडिक्टेबल चाहिँ छ, फेयर छ, ट्रान्सप्यारेन्ट चाहिँ छ र चाहिँ पिपलको हितमा छ भन्ने कुरा देखाउनको निम्ति हामीले हाम्रा काम गराहरूलाई संस्थागत गर्दै जानुपर्ने आवश्यकता चाहिँ छ। भक्तपुर नगरपालिकाले यस दिशामा पर्याप्त मात्रामा काम गरिरहेको छ र अझै पनि आगामी दिनमा यसलाई थप संस्थागत गर्ने कुरामा चाहिँ पहल गर्नेछ भन्ने कुरा चाहिँ मैले विश्वास गर्न चाहन्छु। यहाँहरूसँग लामो समय नलिकन यो नगरसभाको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि माननीय प्रदेशसभाका माननीय सदस्यहरूले धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। वास्तवमा अहिले यतिखेर हाम्रो समाजमा अनेकौँ किसिमका चाहिँ नयाँ समस्याहरू देखा परिराखेका चाहिँ छन्। नयाँ पुस्ता बिस्तारै बिस्तारै चाहिँ नि यो मुलुकबाट कसरी चाहिँ भाग्ने भन्ने उपायको खोजीमा लागेका जस्तो हामी देखिराखेका चाहिँ छौँ। तिनीहरूलाई चित्त बुझाएर हामीले यो राख्नको निम्ति हामीले हाम्रो शिक्षामा सुधार गर्नुपर्ने आवश्यकता चाहिँ छ। यहाँ बस्ने वातावरण सहज बनाउनको निम्ति हामीले काम गर्नुपर्ने छ। उनीहरूलाई उद्यमशील बनाउनु पर्ने आवश्यकता चाहिँ छ। गभर्नेन्समा निरन्तर रूपमा चाहिँ इनोभेसन र सुधारका कामहरू गर्नुपर्ने चाहिँ छ। सिटिजनलाई हामीले शासकीय प्रणालीसँग बढीभन्दा बढी इङ्गेज बनाउनु पर्ने आवश्यकता चाहिँ छ। त्यसको निम्ति हामीले हामीसँग भएका उपायहरू के छन् त्यसको खोजी गर्नुपर्ने आवश्यकता चाहिँ छ। मेन्टल हेल्थको समस्या त्यत्तिकै रूपमा देखिराखेको छ, आत्महत्याको समस्या देखिराखेको छ, लागु औषध दुर्व्यसनको समस्या देखिराखेको चाहिँ छ। यी समस्याहरूलाई सम्बोधन गर्नको निम्ति हामीले पहल गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हाम्रा आफ्नै ज्ञान र अनुभवहरू पनि चाहिन्छन्। हाम्रा पिता पुर्खाहरूले हामीलाई कला, संस्कृति, वैभवहरू दिएका छन्, सँगै ज्ञानको पनि अथाह भण्डार दिएर गइराखेका चाहिँ छन्। थुप्रै ज्ञानहरूको बारेमा हामीले उत्खनन गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यसमध्येको एउटा क्षेत्र मैले हेर्दाखेरि योग र ध्यानको विषय पनि हो भन्ने मलाई लाग्छ। हामीलाई मेन्टली चाहिँ असाध्यै सबल बनाउनको निम्ति, ध्यान केन्द्रित गर्नको निम्ति, आत्मबल बलियो बनाउनको निम्ति, शारीरिक र मानसिक हिसाबले सबल बनाउनको निम्ति योगको अभ्यासले, ध्यानको अभ्यासले, मेडिटेसनले चाहिँ निकै ठुलो सहयोग पुग्छ। हामी भक्तपुर जिल्लामा सामुदायिक विद्यालयहरूमा चाहिँ योग शिक्षा कसरी अगाडि बढाउने भन्ने कोसिस गरिरहेका छौँ। त्यसको लागि अगाडि बढ्न खोजिराखेका चाहिँ छौँ। यो नगरसभाले छलफल गरेर भक्तपुर नगरपालिकाभित्र पनि यो योगको अभ्यासलाई कसरी अगाडि लिएर जान सकिन्छ भन्ने कुराको बारेमा पनि विचार गरोस् भन्ने खालको म अनुरोध गर्न चाहन्छु। अन्तमा यहाँहरू सबै कार्यक्रमको लागि सबै सफलताको शुभकामना दिँदै म अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा साथसाथै बिदा पनि माग्दै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रम सरसर्ती हेर्दाखेरि यसको पहिलो बुँदामै चाहिँ भक्तपुरलाई एउटा सांस्कृतिक नगरको रूपमा घोषणा गर्ने भनेर उल्लेख गर्नुभएको छ। अब हामी कुन बाटोमा भक्तपुरलाई लाँदैछौँ भन्ने कुरा यसले मार्गदर्शन गर्दछ। अबको बाटो भनेको हामीले भक्तपुर नगरपालिका भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, सांस्कृतिक नगर बनाउने बाटोमा हामी जाँदैछौँ। त्यो हुनाले अबका हाम्रा सबै नीति तथा कार्यक्रमहरू, कानुनहरू, हाम्रा संस्थाहरू, हाम्रा व्यवहारहरू, सम्पूर्ण कुराहरू चाहिँ सांस्कृतिक नगरको मैत्री हुनुपर्ने आवश्यकता छ र हाम्रा अबका कार्यशैली कामहरू पनि यही निर्धारण गर्छ भन्ने मलाई लाग्छ। भक्तपुर नगरपालिकाले खोप विश्वविद्यालयको सपना लिएको धेरै लामो समय भयो, विभिन्न कारणले यो अगाडि बढ्न सकेको छैन र अहिले पनि यो विषयमा निरन्तर लबिङ भइरहेको कुरा यहाँ जानकारी नै भएको छ। भर्खरै मात्रै मान्य सांसदज्यूले पनि भन्नुभयो, खोप विश्वविद्यालयलाई सहरी विश्वविद्यालयको रूपमा विकास गर्नको लागि हामीले प्रस्ताव गरेका छौँ, नेपाल सरकारलाई अनुरोध गरेका छौँ भन्ने कुरा यो विभिन्न औपचारिक अनौपचारिक कार्यक्रमहरूमा पनि यो किसिमको माग भइरहेको छ। यो सँगसँगै भक्तपुर नगरलाई सांस्कृतिक नगर बनाउने यो सफलता चाहिँ हासिल होस् भन्ने कुरामा म शुभकामना प्रकट गर्न चाहन्छु। आजको यस उद्घाटन समारोहमा विभिन्न अतिथिहरूले आफ्नो महत्त्वपूर्ण विचारहरू प्रकट गर्नुभएको छ। सबै विचारहरूलाई एकदम हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। यो आजको नीति तथा कार्यक्रमलाई यो अवस्थासम्म ल्याइपुर्याउनको लागि हामीले विभिन्न वडाहरूमा सुझाव सङ्कलन, बजेट र नीति कार्यक्रम सँगसँगै सुझाव सङ्कलन गरेका थियौँ। त्यो सुझाव सङ्कलनमा आफ्नो महत्त्वपूर्ण सुझावहरू दिनुहुने सम्पूर्ण सुझावकर्ताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले दिएका हरेक सुझावहरू हाम्रो अभिलेखमा लिपिबद्ध छन् र नगरपालिकाको स्रोत साधनले भ्याएसम्म र आवश्यकता महसुस गरेका क्षेत्रहरूमा क्रमशः यो नीति कार्यक्रम बजेटमा समावेश हुँदै अगाडि बढ्नेछ भन्ने।